बरसायो। नख ऊपर गिरिराज उठायो। गोवर्धन गिरिधारी रे भजो मन राधे गोविंदा। जय हो। गोवर्धन गिरिधारी रे भजो मन राधे गोविंदा।
त्यसको अगाडि मात्रै लेखिन्छ। यहाँ प्रत्यक्ष प्रसारण हो, यहाँ उठ्या त्यसको अगाडि क्या।
नारायण दीन दयाल रे भजो मन राधे गोविंदा। नागनाथ जमुना सो भगायो। नागनाथ जमुना सो भगायो। दुष्ट कंस को मार गिरायो। चक्र सुदर्शन धारी रे भजो मन राधे गोविंदा। हरि बोल। चक्र सुदर्शन धारी रे भजो मन राधे गोविंदा। नारायण दीन दयाल रे भजो मन राधे गोविंदा। मित्र सुदामा द्वार ही आयो। मित्र सुदामा द्वार ही आयो।
यो मोबाइलमा बोकेर हिँड्छ न त म डाटा लिन खोजेँ मैले।
त्रिभुवन को भूप बनायो।
हालिदिनु त्यसलाई।
त्रिभुवन को आश्रित जनहितकारी रे भजो मन राधे गोविंदा। आश्रित जनहितकारी रे भजो मन राधे गोविंदा। नारायण दीन दयाल रे भजो मन राधे गोविंदा।
97 55 59।
राधे गोविंदा भज राधे गोविंदा। राधे गोविंदा भज राधे गोविंदा। राधे गोविंदा भज
यो 977 हाल्नु पर्दैन, यो पर्दैन, 977 हाल्नु पर्दैन।
केशव कलिमलहारी रे भजो मन राधे गोविंदा।
97 67 97 55 59। 97 55 59।
केशव कलिमलहारी रे भज मन राधे गोविंदा।
हाल्छु म पैसा, यहाँ खल्ती छ मेरो, खल्तीको 8 छ। अनि यसमा ठ्याक्क अब डाटा भने खल्तीबाट नि हाल्न मिल्यो नि।
तुमने भक्त अनेकन तारे। तुमने भक्त अनेकन तारे। तुमने शरणागत के हो रखवारे। अब की बेर हमारी रे भज मन राधे गोविंदा। अब की बेर राधे गोविन्दा। अरे तालीको आवाज आएन है। राधे गोविन्दा भज राधे गोविन्दा, राधे गोविन्दा भज राधे गोविन्दा। नारायण दीन दयाल रे भजो मन राधे गोविन्दा। नारायण दीन दयाल रे भजो मन राधे गोविन्दा। गोविन्द जय जय गोपाल जय जय, राधा रमण हरि गोविन्द जय जय। गोविन्द जय जय गोपाल जय जय, राधा रमण हरि गोविन्द जय जय। गोविन्द जय जय गोपाल जय जय, राधा रमण हरि गोविन्द जय जय। गंगा की जय जय, यमुना की जय जय, गंगा की जय जय, यमुना की जय जय, राधा रमण हरि गोविंद जय जय। गोविंद बोलो हरि गोपाल बोलो, जय हो। गोविंद बोलो हरि गोपाल बोलो, राधा रमण हरि गोविंद बोलो। ओ राधा रमण हरि गोविंद बोलो, राधा रमण हरि गोविंद बोलो, राधा रमण हरि गोविंद बोलो, राधा रमण हरि गोविंद बोलो। गोविंद जय जय गोपाल जय जय, ओ राधा रमण हरि गोविंद जय जय, ओ राधा रमण हरि गोविंद जय जय, राधा रमण हरि गोविंद बोलो, राधा रमण हरि गोविंद बोलो, राधा रमण हरि गोविंद बोलो। गोविंद जय जय गोपाल जय जय, राधा रमण हरि गोविंद जय जय, ओ राधा रमण हरि गोविंद जय जय। बोलो गोविंदराज भगवान को, नाम संकीर्तन को।
हरि बोल हरि हरि बोल। सबैले ताली बजाउने, सबैले भन्ने है। हरि हरि बोल हरि हरि बोल। मुकुन्द माधव गोविन्द बोल। मुकुन्द माधव गोविन्द बोल। केशव माधव हरि हरि बोल। केशव माधव हरि हरि बोल। सीता सीता बोल राम राम बोल। सीता सीता बोल राम राम बोल। केशव माधव हरि हरि बोल। केशव माधव हरि हरि बोल। हरि हरि बोल हरि हरि बोल। ओ हरि हरि बोल हरि हरि बोल। केशव माधव गोविन्द बोल। केशव माधव हरि हरि बोल। केशव माधव हरि हरि बोल। राधा राधा बोल कृष्ण कृष्ण बोल। राधा राधा बोल कृष्ण कृष्ण बोल। केशव माधव हरि हरि बोल। हरि बोल। केशव माधव हरि हरि बोल। मुकुन्द माधव गोविन्द बोल। मुकुन्द माधव गोविन्द बोल। केशव माधव हरि हरि बोल। केशव माधव हरि हरि बोल। अनि पाँचजना भनौँ है त अब। हरि हरि बोल हरि हरि बोल। ओ हरि हरि बोल हरि हरि बोल। मुकुन्द माधव गोविन्द बोल। मुकुन्द माधव गोविन्द बोल। केशव माधव हरि हरि बोल। ओ केशव माधव हरि हरि बोल। हरि हरि बोल हरि हरि बोल। हरि हरि बोल हरि हरि बोल। केशव माधव हरि हरि बोल। केशव माधव राम बोल श्याम श्याम बोल, राम राम बोल श्याम श्याम बोल, केशव माधव हरि हरि बोल, ओ केशव माधव हरि हरि बोल, हरि हरि बोल हरि हरि बोल हरि हरि, केशव माधव हरि हरि बोल, ओ केशव माधव हरि हरि बोल। बोलो हरि अवतार भगवान को, कृष्णचंद्र भगवान को जय जय श्री राधे। राधे कृष्ण गोविंद गोपाल प्यारे माधवा, ओ राधे कृष्ण गोविंद गोपाल प्यारे माधवा, राधे कृष्ण गोविंद गोपाल प्यारे माधवा, गोपाल प्यारे माधवा गोविंद प्यारे माधवा, गोपाल प्यारे माधव गोविंद प्यारे माधवा, राधे कृष्ण गोविंद गोपाल प्यारे माधवा, ओ राधे कृष्ण गोविंद गोपाल प्यारे माधवा, बंसी बजैया माधवा माखन चुरैया माधवा, बंसी बजैया माधव माखन चुरैया माधवा, राधे कृष्ण गोविंद गोपाल प्यारे माधवा, ओ राधे कृष्ण गोविंद गोपाल प्यारे माधवा, रास रचैया माधव गोपी नचैया माधव, रास रचैया माधव बंसी बजैया माधव, राधे कृष्ण गोविंद गोपाल प्यारे माधवा, नटवर नागर माधव बांके बिहारी माधव, नटवर नागर माधव बांके बिहारी माधव, ओ राधे कृष्ण गोविंद गोपाल प्यारे माधवा। हरि बोल। अलि चाँडै है त अब अलिअलि। राधे कृष्ण गोविन्द गोपाल प्यारे माधव, ओ राधे कृष्ण गोविन्द गोपाल प्यारे माधव, राधे बिहारी भगवान को, बांके बिहारी भगवान को, गैया चरैया भगवान को जय जय श्रीमन्नारायण, जय श्री गोदारंगनाथ। ल स्वामीजी पनि अब सवारी भइसकेको छ। अब स्वामीजी पनि लगत्तै सवारी हुनुहुनेछ र हामी स्वामीजीका मुखारविन्दबाट दिव्य श्रीमद् यो विष्णु पुराणका दिव्य प्रसङ्गहरू हामीहरू श्रवण गर्दैछौँ। श्रवण गर्दै आइएको दिव्य प्रसङ्गलाई अहो भाग्य हो। जीवनमा दुईटा कुरा दुर्लभ छन् अरे है। सबै कुरा सुलभ छ तर दुईटा कुरा दुर्लभ छन् अरे। सुतदारा और लक्ष्मी पापी के भी होय, संत समागम हरि कथा तुलसी दुर्लभ दोय।
यता छ, यता यहाँबाट।
के भनेको? सुत भनेका छोराछोरी, दारा भनेकी पत्नी, लक्ष्मी भनेको धन सम्पत्ति ऐश्वर्य वैभव, त्यो जो कोहीका पनि हुन्छन् अरे। पापीका पनि हुन्छन्, पुण्यात्माका पनि हुन्छन्, जो कोहीका पनि हुन सक्दछन्। तर सन्त समागम चाहिँ नि भाग्यमानलाई मात्रै मिल्छ अरे। सन्त महात्माको दिव्य वाणी त्यो चाहिँ सौभाग्यले यस्ता भाग्यमानीलाई मिल्दछन्। सन्त समागम हरिकथा, सन्त समागम प्लस हरिकथा दुईटै महत्त्वकारी छ। समागम भयो साथसाथै हरिकथा पनि सुन्न पाइयो, दर्शन पाइयो, अमृतमय वाणी सुन्न पाइयो भने त्योभन्दा जीवनको लाभ के होला र?
कृष्ण अभिषेक सबै भएर तोरण मण्डप तयार
त सज्जन जीवनमा सबभन्दा ठुलो समय त्यही हो।
निकाल्ने बेला भयो।
त्यसकारणले हजुरहरू यहाँ पाल्नु भएको छ आज 3 दिनदेखि बडो सौभाग्यका साथमा जो जो यहाँहरू पाल्नु भएको छ धन्य हुनुहुन्छ हजुरहरू। हामी पनि कता सौभाग्यले यहाँ आइपुग्यो आज। सबभन्दा जीवनमा हेर्नु, संसारमा सबभन्दा ठुलो को भनेर
आउनु
कविजन करत विचार, कविहरूको सम्मेलन भयो अरे एकपल्ट, विद्वानहरूको सम्मेलन भयो, कविहरूको र ठुलो विद्वत सभा भयो। त्यही बेलामा एकजना उठेर भन्नुभयो अरे, होइन संसारमा ठुलो को छ भन्नुभयो, जसको भजन गर्दा संसार पार तरियोस्। को ठुलो भन्दा एकजना उठेर भन्नुभयो, होइन सबभन्दा ठुलो त पृथ्वी, किन उनी पृथ्वीमा सारा चाहिँ जो समुद्र छन्, डाँडा काँडा पाखा पर्वत खोला नाला नदी सारा त्यसैमा छन्।
त्यो जोडेको छैन।
हेर्नु त, जहाँ गए पनि त्यही पृथ्वी होइन त। अमेरिका गए पनि त्यही माटो त्यही ढुङ्गा, अमेरिका गए पनि त्यही, जापान गए पनि त्यही, अस्ट्रेलिया गए पनि त्यही, क्यानाडा गए पनि त्यही, त्यही ढुङ्गा त्यही माटो त्यही समुद्र त्यही त हो। त सबभन्दा ठुलो को भन्दा पृथ्वी। अर्को उठे अर्का जहाँ उठेर भन्नुभयो, होइन पृथ्वी कसरी ठुली, उनी पृथ्वीलाई त शेष भगवान्ले शिरमा राख्नु भएको छ होइन, जसका शिरमा सारा जग यो तोरीको दाना तुल्य हुन्छ। यति विशाल समुद्र पृथ्वी आरपार जो हामी पत्ता लगाउन सक्दैनौँ, त्यस्तै पृथ्वी त शेष भगवान्का शिरमा तोरीको दाना जस्ती।
झोला,
को ठुलो भयो? शेष भगवान् ठुलो भयो होइन?
त्यो झोला दिन न पछाडि।
अब अर्कोले भन्नुभयो, होइन शेष भगवान् कसरी ठुली, के अरे ठुला, उनी शेषलाई त भगवान् शङ्कर भोले बाबाले गलामा लपेट्नु भएको छ, त को ठुलो? शिवजी ठुलो भन्नुभयो कसैले। ल शिवजी त ठुलो भइबक्छन् त ठिक छ, तर शिवजी पनि कैलाशमा बसेका बेलामा पार्वतीका साथमा रावणले त्यो कैलाश पर्वतै हल्लाइदियो अरे, शिवजी पनि आत्तिनु भयो। त को ठुलो? को ठुलो? रावण ठुलो।
कलम लिएर
अब रावण ठुलो भन्नुहुन्छ भने त्यही रावणलाई चाहिँ नि बालीले
कस्तो?
लेख्ने
काखीमा च्यापेर 7पल्ट समुद्र घुम्नु पर्यो, अब वारपार गर्नुभयो त्यो ब्रह्माण्ड। त्यसको मतलब को ठुलो? बाली ठुलो।
अरे बाली कसरी ठुलो? जय श्रीमन्नारायण। ल ल ल, अब स्वामीजी सवारी भइसक्नु भएको। ल एकछिन, ल स्वामीजी सवारी भइसक्यो, व्यासासनमा आरोहण गरिबक्स्या छ। सबैले उहाँलाई करतल ध्वनिले सम्मान गरिबक्स्याला दुवै स्वामीजीहरूको। र स्वामीजीको अलिकति पछाडि दासले भन्ने हो, अब स्वामीजी आइसकेपछि त सूर्यको अगाडि बत्ती के बाल्नु छ र होइन, त्यही पनि पुर्याउनु त्यसलाई त टुङ्गा पुर्याउनु पर्यो। बोलो लक्ष्मीनारायण भगवानको। त बाली ठुलो किनभने रावणलाई काखीमा च्यापेर फनफनी घुमाउनु भएछ अरे, आइया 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 मरे मरे भन्छ अरे रावणले। त्यसो भएदेखि बाली ठुलो। अनि बाली कसरी ठुलो? उनी बालीलाई भगवान श्रीरामले एक बाणले सुताइदिनु भयो भूमिमा। ल जा, एक बाण कसरी हान्नु भएको थियो, बालीको चाहिँ जो हो प्राणै गयो। त को ठुलो? भगवान राम ठुलो। अब रामजी ठुलो हुनुहुन्छ भने रामजीका हृदयमा बस्नेवाला ती महाभागवत जसले रामलाई हृदयमा राखिरहेछ, रामका हृदयमा भागवत, भागवतका हृदयमा राम, वैष्णवका हृदयमा बस्ने त्यहाँ राम, ती रामलाई पनि जसले चाहिँ हृदयमा राख्यो भने को ठुलो भन्नुहोस् त अब हजुरहरू? महाभागवत वैष्णव ठुलो अभिवक्षण छ। बोलो लक्ष्मीनारायण भगवानको। त्यस्ता वैष्णव महाभागवतको दर्शन पर्शन स्मरण, उहाँको कथा प्रवचन श्रवण गर्नाले भवसागर सजिलै तरिन्छ। ल दासले यति भन्यो। अब बोलो लक्ष्मीनारायण भगवानको। निचोड के आयो त? त्यस्ता भागवत नै श्रेष्ठ लक्षण छ। त्यस्ता भागवत मध्येमा हामीले चाहिँ जो हो मीराबाई सदन कसाई राम भजन से मुक्ति पाई। अरू अरू महाभागवत धेरै विवक्षण छ। त्यस्ता महाभागवतको प्रसङ्ग हामी विष्णु पुराणमा श्रवण गर्दैछौँ। र अब एउटा सानो कुरो दासले बिन्ती चढाइहाले। हुन त दासले यहीँबाट स्वामीजीलाई निमन्त्रणा त गर्थे थिएँ होइन, अब फेरि अब आउने रामनवमी चैतमा देवघाटमा एउटा दिव्य भवन बन्दैछ। दासले चाहिँ कसरी कसरी हो यताउति पारेर दियो रोप्ने जग्गा लिएर भूबरा भगवान हुनुहुन्छ नि, को को जानुभएको छ भूबरा भन्नु त? देवघाट, देवघाट भूबरा को को जानुभएको छ? हात उठाउनुहोस्। ओ भूबरा भगवानकै सटेको ठाउँमा एउटा दिव्य भवन बन्दैछ, जो कि ढलान भइसक्यो, सेटिङ खोलिसक्यो। अब बेरबार पारेर बनिसक्दाखेरि 8वटा कोठा माथि हुन्छन्, 8वटा कोठा तल हुन्छन्, तर तलको चाहिँ हल राख्ने भनिएको छ। अब त्यो ठाउँमा अब आउने चैत्र शुक्ल रामनवमीमा सम्पन्न हुने गरी दिव्य रामकथाको आयोजना दासले बोलिदियो। अब पुरा गर्ने हजुरहरूले सबैजना सवारी हुने र त्यहाँ बसेर भगवत कथा रामकथा सुन्ने, यहाँहरूले कथा सुनिबक्सेला। अब भगवान्ले दासले त स्वामीलाई नै सङ्कल्प गरिरहेको छ। अब समय स्वामीले दिइबक्स्यो भने त अति राम्रो, अब हाम्रो भाग्य छ भने, होइन भनेदेखि पनि। र त्यो दिव्य बन्न लागेको भवनमा हजुर सवारी हुनुहोस् र सकेको आफूले 2-4 बोरा जति हुन्छ सिमेन्टी पनि यहाँ लागोस्, त्यो यहाँले दिनुभयो भने अवश्य पनि तयारी हुन्छ। भोलि यहाँ भागवतले दिएर बडे बडे मन्दिर मठ मठ बनेका छन्। हाम्रो यहाँको पनि बन्यो, उहाँको पनि बन्यो, उहाँको पनि बन्यो, कहाँ कहाँ बन्यो, कहाँ कहाँ बन्यो, सबैतिर बनिएको छ। तर महाभागवतको कृपा नभइकन त्यो उठ्दैन। त्यसैले भागवतको कृपा भयो भने त्यो चाँडै पुरा हुन्छ है त। ल सबैले यदि हृदयदेखि चाहिँ नि भगवान्सँग प्रार्थना गरिदिनुहोस्, ताली बजाइदिनुहोस् चाँडै पुरा होस् भनेर। बोलो लक्ष्मी नारायण भगवानको। र कतिले त आफूलाई यसो पत्र पुष्प पनि दिनुभएको छ, दिनुभएको छ र त्यो विशाल काय भवन छ, लगभग 1 करोडभन्दा माथि लाग्छ त्यो संरचनालाई र अवश्य पनि त्यो पुरा हुन्छ। अवश्य पनि दासलाई सङ्कल्प त्यस्तो मनमा प्रसन्नता आएको छ, त्यो पुरा हुन्छ भन्ने सङ्केत छ भन्दै यो माइक स्वामीजीलाई मैले अर्पण गरेँ। यो बोलेकोमा धृष्टता चाहन्छु। जय श्रीमन्नारायण।
श्री गोदारंग भण्डार भगवानको, श्री लक्ष्मी नारायण भगवानको, श्री यतिवर भाष्यकार रामानुज स्वामीजी महाराजको, श्री विष्णु पुराण ज्ञान महायज्ञको। आज धेरै भक्त भागवत हुनुहुन्छ। अलि हात उठाएर उच्च स्वरले जय भन्दा भगवानले माथि पनि सुन्नुहुन्छ। त्यही हुनाले यो वाणीको काम नै भगवानको नाम लिने हो। वाणी गुणानुकथने श्रवणौ कथायाम हस्तौ च कर्मसु मनस्तव पादयोर्न स्मृत्यां शिरस्तव निवास जगत प्रणामे दृष्टि सताम दर्शनेस्तु भवत्तनूनाम। बडा मिठो शब्द छ। उच्च स्वरले जयकार मनाऊ। श्री विष्णु पुराण ज्ञान महायज्ञको, श्री गोदारंग मण्डार भगवानको, श्री लक्ष्मी नारायण भगवानको, श्री आचार्य चरणहरूको, समस्त आगन्तुक भक्त भागवतहरूको। फेरि भनौँ जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण। लक्ष्मी रमण गोविन्द गोविन्द गोविन्द। लक्ष्मीनाथ समारम्भां नाथयामन मध्यमा अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्परां। श्री शैले सदय इत्यादि प्रणतोस्मि नित्यं। ध्यान दिनु, कोही नबोल्नुहोला। भगवान श्रीमन्नारायण अनन्त कोटि ब्रह्माण्ड नायक, भक्त वाञ्छा कल्पतरु करुणा वर्णालय जनकल्याणकारी भक्त सन्तापहारी भगवान श्रीमन्नारायणका श्री चरणारविन्दमा अनन्त कोटि साष्टाङ्ग प्रणति। त्यस्तै अब यस गोदारंगनाथ मन्दिरमा यो विष्णु पुराण महायज्ञको अनुष्ठान भएको आज चौथो दिन हो। हामीले 24 पल्ट प्रारम्भ गऱ्यौँ, आज 27 भइसक्यो। अब मात्र एक दिन भोलि बाँकी, भोलि समाप्ति हो। यस पावन यज्ञमा हाम्रो मूल आचार्यको रूपमा श्री अयोध्या सप्त सरोवर पावन भूमि सप्तसागरका श्री शेष लक्ष्मी नारायण लक्ष्मी वेङ्कटेश मन्दिरका मठाधीश अनन्त विभूषित आबाल ब्रह्मचारी तपोमूर्ति काम क्रोध लोभ मोह मद मात्सर्य रहित स्वामीजी महाराजका श्री चरणारविन्दमा साष्टाङ्ग प्रणति गर्दछु। स्वामीजी सवारी भयो उहाँदेखि स्वामीजी तिलपुङमा सवारी भएको थियो, 52 तिलपुङ। अब जहाँ अहिले हाम्रो ऋषि प्रपन्न स्वामीजी त्यहाँको अध्यक्ष पनि हुनुभयो, महन्त पहिले हुनुहुन्थ्यो। त्यहाँको अध्यक्ष स्वामीजीकै श्रीमुखबाट स्वामीजीले निकाल्दी बक्स र सबैले सहमति गराएर अहिले लक्ष्मी तिलपुङको मठाधीश पनि स्वामीजी नै बन्नुभयो, ए अध्यक्ष पनि स्वामीजी बन्नुभयो। दुवै अध्यक्ष पनि उहाँ, मठाधीश पनि उहाँ नै हो। र उहाँ स्वामीजीले यहाँ आज पाठ गर्नुभएको छ। स्वामीजी तिलपुङमा सवारी भयो, दास पनि गएँ। त्यहाँ वाल्मीकि रामायणको एउटा सत्सङ्गको दिव्य कार्यक्रम थियो, अति आनन्द आयो। यो दास पनि 10 दिन बसेँ, स्वामीजी पनि रहिबक्सियो। त्यस पछाडि यहाँबाट जाँदा स्वामीजी रङ्ग मन्दिरमा एउटा यसो केही कार्यक्रम गर्न मन लाग्यो भनेर प्रार्थना गर्दा स्वामीजीलाई समयको धेरै अभाव, मठ मन्दिर पनि सम्हाल्नु पर्ने, ठिकै छ त अब विष्णु पुराण लगाउँ भन्नुभयो। ज्यादै खुसी लाग्यो। हाम्रो अध्यक्ष ऋषिकेश सत्याजी हुनुहुन्छ, उहाँ पनि जानुभएको थियो। हामी दुवैले करबद्ध प्रार्थना गऱ्यौँ, स्वामीजीले हाम्रो प्रार्थना स्वीकार गरिबक्स्यो, आइबक्स्यो, यस ज्ञान यज्ञ प्रारम्भ गराइबक्स्यो। आनन्दपूर्वकले 24देखि लिएर आजसम्म आनन्दै आनन्द भएको छ। 24 गते पनि केही भक्त कम हुनुभयो, 25, 26, 27 हिजो पनि टन्नै हुनुहुन्थ्यो, आज पनि धेरै भक्तहरू आउनुभयो। आज यो महान यज्ञमा सबै भक्तहरू जो जो आइदिनु भयो। आज यस यज्ञमा हाम्रो निमन्त्रणालाई स्वीकृत गरेर हाम्रो देवराज स्वामीजी हुनुहुन्छ, अत्यन्त विद्वान आबाल ब्रह्मचारी तपोमूर्ति स्वामीजी पनि सवारी भयो। र हाम्रो इन्द्रप्रसाद स्वामीजी हुनुहुन्छ, इन्दिरारमण स्वामीजी, उहाँ पनि पाल्नुभयो। र हाम्रो माताजी आउनुभयो अस्ति पनि, आज पनि विद्या माताजी, विद्या गोयल। म पहिले वृन्दावनमा 30-32 सालमा बस्दा यहाँहरू वृन्दावन जानुहुन्थ्यो। वृन्दावनमा जाने, मन्दिरमा भण्डारा गराउने, म सानो विद्यार्थी, मलाई लिएर घुम्नुहुन्थ्यो, म पछि पछि जान्थेँ। उहाँको ससुरा रामजी गोयलजीले हिँड्ने बेलामा तपाईँलाई के चाहिएको छ भन्नुहुन्थ्यो। उहाँले मलाई 100-150 रुपियाँ दिएर हिँड्नुहुन्थ्यो। त्यति बेलाको लागि मलाई त त्यो कति पचासौँ हजार मिले जस्तो लाग्दथ्यो। त्यति बेला पनि खर्च दिनुहुन्थ्यो क्या हामीहरूलाई पढ्नलाई। ल पढ्नु, म फेरि अर्को साल आउँछु, के चाहिन्छ म त्यही दिउँला भनेर एकचोटि 150 दिएर हिँड्नुभयो 30 सालमा। एकचोटि स्वामी उहाँले 200 रुपियाँ दिएर हिँड्नुभयो। त्यो पैसा खर्च गरिसक्नलाई एक 6 महिनामा पनि त्यो पैसा खर्च गरेर सकिएन। त्यति माया गर्नुहुन्थ्यो। आज माताजीहरू पनि यहाँ मन्दिरमा परेको बेलामा के छ, के आवश्यक छ मलाई भन्नुहुन्छ, पठाइदिनुहुन्छ सबै चिज। माताजीहरू आउनुभयो। र हाम्रो तपोमूर्ति एकजना दुधाधारी माताजी हुनुहुन्छ, उहाँले बालगोपाल मन्दिरको यसपालि प्रतिष्ठा गराउनु भयो। नामै बालगोपाल मन्दिर। कुन ठाउँमा अरे त्यो मन्दिर? ललितपुर कहाँनिर? रानीपुरमा। सबै आचार्य आउनुभयो। रानीबु त्यहाँ दिव्य मन्दिर बनेको छ र सबै आचार्यले आएर मङ्गल शासन गर्नुभयो। उहाँ पनि आउनुभयो। उहाँले केवल दुध मात्रै लिएर अनुष्ठान गरेको 25 वर्षभन्दा पनि बढी भइसक्यो अहिले। तपोमूर्ति कहीँ गएर केही लिनुहुन्न, भगवान्लाई भोग लागेको बेला दुध लियो। यसरी उहाँको जीवनयापन भइरहेको छ। उहाँ पनि स्वामीजीको दर्शनार्थ पाल्नु भएको छ। अरू पनि भक्त भागवत सबै आउनुभयो। सबैलाई भगवान्का तर्फद्वारा शुभ मङ्गल शासन गर्दै अब भोलिको यज्ञको लागि सबैजना पाल्नुहोला। भोलि पूर्णाहुति हो, समाप्तिको दिन हो। अब यहाँ बसेर सबै खट्ने कार्यकर्ताहरू सबैलाई धेरै धेरै मङ्गल शासन, समय धेरै नलिउँ। आज सुदर्शन स्वामीजी आउनुभयो, राम्रो भजन कीर्तन गराएर आनन्दले हामीलाई जागरुक गराउनु भयो, सबैलाई आनन्द दिलाउनु भयो। उहाँले पनि दिव्य एउटा आश्रम बनाउन थाल्नु भएको छ। त्यो आश्रम पनि पुरा हुनेछ, पुरा होस्। अहिले राम्रो एउटा थालनी गर्नुभएको छ। एउटा चाहिँ शालिग्राम क्षेत्र भन्ने नामाकरण गर्ने भन्ने कुरा उहाँको इच्छा छ। अब भगवान्को इच्छा गर्दै जाँदा के हुन्छ। र यो अब स्वामीजी महाराजबाट यो प्रवचन श्रवणार्थ अमृतपानको लागि सबैजना लालायित हुनुहुन्छ। किनभने यहाँदेखि पुग्नुपर्छ काठमाडौँ, टाढा छ, 2 घन्टा 2.5 घन्टा जान लाग्दछ। अब कथाको लोभले आइयो स्वामीजीको दर्शनार्थ। त्यही हुनाले मलाई 2-3 चोटि स्वामीजी स्वामीजी कति बेला सवारी हुन्छ, कति बेला सवारी हुन्छ भन्ने हुनुहुन्थ्यो। स्वामीजी सवारी भयो। अब सबैलाई यो अमृत स्वामीजीले एकदम प्रभावित गराइबक्सिन्छ। शान्त भएर यो अमृतमय दिव्य कथामृत पान गरौँ। सबैलाई जय श्रीमन्नारायण। स्वामीजीका चरणारविन्दमा साष्टाङ्ग प्रणति गर्दै यन्त्रध्वनि मैले स्वामीजीलाई अर्पण गरेँ। सबैले भन्नु जय श्रीमन्नारायण। श्री स्वामीजी महाराजको, श्री अनन्त विभूषण श्री बालकृष्णाचार्य स्वामीजी महाराजको, श्री तपोमूर्ति श्री फलारी ऋषि प्रपन्नाचार्य स्वामीजी महाराजको, श्री देवराजाचार्य स्वामीजी महाराजको, समस्त भक्त भागवतहरूको, जय जय श्रीमन्नारायण। सबैले करार भन्नु उच्च स्वरले गोविन्द। अब छोटो समय मङ्गल शासन, केवल 5 मिनटको समय स्वामीजीको आज्ञा। देवराज स्वामीजीले यहाँहरूलाई दुई शब्दद्वारा मङ्गला शासन गर्नुहुनेछ। त्यसपछि स्वामीजीले प्रवचन सुरु गर्नुहुनेछ। देवराज स्वामी आइपुग्छ।
मुक्तिनाथ आश्रम। श्री मुक्तिनाथ भगवानको, श्री पञ्चमहालक्ष्मी समेत मुक्तिनाथ भगवानको, श्री गोदारंग मन्नार भगवानको, श्री शालग्राम भगवानको, श्री बालगोपाल भगवानको जय। श्री मुक्तिनाथ, जय श्री मुक्तिनाथ, जय श्री मुक्तिनाथ। श्रीमते रामानुजाय नमः। श्रीशैले सदया पात्रं देभक्त्या विगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं लक्ष्मीनाथसमारम्भां नाथयामनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। प्रथितपरमशिष्यं श्रीधराचार्यसूरेः विविधमुखविधानैर्मुक्तिनाथं भजन्तं सकलगुणगणाढ्यं योगनिष्ठं च गार्ग्यं कमलनयनवर्यं देशिकं त्वां भजेऽहम्। आत्रेयान्वयदुग्धवारिधिविदुं श्रीमुक्तिनारायणं शालग्रामणिदर्शनाच्छुकगुरो श्रीपादपद्माश्रितं गोपालार्यगुरोरवाप्तिनिगमं चाणङ्गरार्यात् तथा वन्दे श्रीष्ठकोपयोगिकृपया ज्येष्ठाश्रमाप्तं गुरुम्। देवक्या पालितो गर्भे लालितो यशोदया राधया सहितो बालो गोपालो रमतां हृदि। श्रीभाष्यकार रामानुज भगवानको सर्वेश्वर परमेश्वर सर्वजगन्नियन्ता सर्वजगदाधार परात्पर परमेश्वर श्री मुक्तिनाथ भगवान बालगोपाल प्रभु आचार्य श्री चरणमा नमन गर्दै आज यो पवित्र पावन समारोहमा समुपस्थित श्री आचार्य चरण वरिष्ठ विद्वान भक्त महाभागवतहरू र समुपस्थित सम्पूर्ण भक्तवृन्दहरूमा सादर अभिवादन। जय श्री मुक्तिनाथ, जय श्री मुक्तिनाथ। सबै पुंसां परो धर्मो यतो भक्ति रधोक्षजै अहितुक्या प्रतिहता यात्मा सम्प्रसीदति। वास्तवमा हजुर हामी सबै प्राणीबाट मन कर्म वचनले आफ्ना पूर्वजन्मका संस्कार प्रारब्ध कर्महरू भनौँ विभिन्न क्रियाकलापहरू भइरहन्छन्। अरे भगवानले गीताजीमा तेस्रो अध्यायमा भन्नुभयो, अर्जुनजीले सोध्नुभयो ज्ञान योग राम्रो रहेछ त, ठुलो रहेछ त, मलाई किन कर्मयोगमा मोडिराख्नु भएको छ, मलाई ज्ञान योगकै उपदेश दिनुहोस् न भन्दाखेरि त्यो त हो, तर योग्यता हुनु पर्यो नि। नै कश्चित क्षणमपि जातु तिष्ठत्यकर्मकृत। जति नै हामीले केही नगरौँ भने पनि, म केही पनि गर्दिनँ भने पनि मनले चाहिँ कर्म गरिरहन्छ। त्यसै भएको हुनाले हामी सबैबाट कर्महरू भइरहन्छन्, तर वास्तवमा सबैभन्दा ठुलो धर्म, सबैभन्दा ठुलो कर्म, सबैभन्दा ठुलो क्रिया त्यही हो जे गर्दा भगवानमा भक्ति लाग्छ, निष्काम भक्ति, अवच्छिन्न तैल धारावत भक्ति लाग्छ। त्यो नै सबैभन्दा ठुलो कर्म हो, त्यो नै ठुलो धर्म हो।
अप्रतिहत, निर्हेतुक, अहैतुकी भक्ति। भक्ति भनेको के? प्रीति। हाम्रो मनको गति अनन्त जन्मदेखि संसारकै विषय वासना, धन दौलत सम्पत्ति विभिन्न प्रकारमा जुन लागेको छ नि, त्यो तार भगवानको चरणारविन्दमा लागोस्, सबैभन्दा ठुलो कुरा त्यही हो। स्वर्गा पवर्गयो पुंसां रसायाम भुवि संस्थिता सर्वासाम अपि सिद्धीनां मूलम तच्चरणार्चनम। सुदामाजीले भगवान श्रीकृष्णबाट फर्कँदै फर्कँदै भन्नुहुन्छ उहाँले, यो संसारमा 14 भुवनमा जति पनि सिद्धि छन्, जति धन दौलत छन्, जति पनि चाहिँ विषय वस्तुहरू छन्, ती सबैको प्राप्तिको मूल साधन भनेको चाहिँ भगवानको चरणको अर्चना हो, भगवानको सेवन हो। अकामः सर्वकामो वा मोक्षकामो उदारधि तीव्रेण भक्ति योगेन यजेत पुरुषं परम। जसले सबै केही पनि चाहँदैन अथवा भगवानलाई चाहन्छ, अकामः अहकामो यस्य अकारार्थ विष्णु, जसले केही पनि चाहँदैन अथवा भगवानलाई चाहन्छ अथवा सबै चिज चाहन्छ अथवा मोक्ष चाहन्छ, उसले तीव्रेण भक्ति, तीव्रेण गर्छ आचार्यले अनन्य भक्ति योगले, अनन्य भक्ति योगले यजेत पुरुषं परम। परम पुरुष भन्नाले पुरुष सूक्त वेदले प्रतिपादन गरेका छन् भगवान नारायण, भगवान विष्णुरेव भवति स विष्णुरेव भवति भन्ने उपनिषदले भन्दछ। ऊ परम पुरुष भगवानको आराधना गर्नु। यही कुरालाई परीक्षित राजाले प्रथम स्कन्ध भागवत प्रथम स्कन्धको अन्तिममा म्रियमाणस्य किम कर्म भनेर सोद्धाखेरि तस्मात् भारत सर्वात्मा भगवान ईश्वर हरि श्रोतव्य कीर्तितव्यश्च ध्येय पूज्यश्च नित्यदा। यो तीन ठाउँमा प्रथम स्कन्धको दोस्रो अध्यायमा पनि यो प्रकारको आएको छ, अनि द्वितीय स्कन्धको पहिलो अध्यायमा पनि, अनि दोस्रो अध्यायको पनि अन्तिमतिर यही पंक्ति चाहिँ भन्नुभएको छ। अर्थात् वास्तवमा संसारमा गर्नुपर्ने कर्तव्य धेरै छन् क्या हाम्रा कर्तव्यहरू, तीमध्ये एक नम्बरको कर्तव्य के प्राणी मात्रको भन्दा हर प्रकारले सुन्न पर्छ भने भगवानकै बारेमा सुन्ने, भगवानकै बारेमा बोल्ने, भगवानकै चिन्तन गर्ने, भगवानकै पूजा गर्ने, भगवानकै ध्यान गर्ने। आलोढ्य सर्वशास्त्राणि विचार्यैव पुनः पुनः इदमेव सुनिष्पन्नम ध्येयो नारायण सदा। हर प्रकारले त्यसमै त कैङ्कर्य गर्नु पर्यो नि हामीले त, भगवानकै बारेमा सुनेर बनेर जपेर मात्रै त कसरी हाम्रो चल्छ त भन्दा त्यो कैङ्कर्य त भगवानकै कैङ्कर्य हो नि। सम्पूर्ण भागवतको अन्तर्यामी रूपले भगवान विराजमान हुनुहुन्छ। भरत विभव विभव अन्तर्यामी हाम्रो प्रभु सर्वत्र सुरमुनिदेखि भुसुनासम्म प्रभु नै सबैका घटमाटम व्याप्त हुनुहुन्छ। त्यसै भएको हुनाले हर प्रकारले जे गर्दाखेरि पनि म भगवतकै सेवामा छु, भगवानकै सेवामा छु भनेर अर्चना पूजना वन्दना गर्ने। यहाँहरू सबैलाई यस्ता भगवानका शास्त्रका अमृत वचनहरू श्री स्वामीजी महाराजले यहाँ विराजमान श्री स्वामीजी महाराजले सुनाइरहनु भएको छ। धेरै अझै पनि हामीले सुन्दैछौँ। मलाई त एउटा श्री अयोध्या स्वामीजीले दुई शब्द बोल्न भनेर आज्ञा भएको हुनाले भगवानको कृपाले एक प्रेरणा भयो, दुई शब्द यहाँहरूलाई मैले बस्थेँ। हर समय बस्दा उठ्दा हर समयमा भगवत चिन्तन, भगवत स्मरण सर्वतो भावेन वासुदेव सर्वमिति समहात्मा सुदुर्लभः। सर्वत्र भगवत भाव, भगवानको दर्शन र मुखमा भगवान आचार्यबाट प्राप्त श्रीमन्त्र द्वय मन्त्र उच्चारण होस्, भगवान नाम उच्चारण होस्, हृदयमा भगवतको स्वरूप उच्चारण होस्, शरीरमा भगवत सेवा कैङ्कर्य होस्, यो नै भागवतको परम लक्षण हो। यही गर्दै यहाँहरू सबैको जीवन बितोस्। हामी धन्य छौँ। श्री स्वामीजी महाराजको दिव्य आशीर्वचन हामीले श्रवण गर्दैछौँ। यहाँहरू सबै मिलेर भगवानको कृपा, यहाँ यस आश्रमका मठाधीश श्री स्वामीजीको कृपा सधैँ बढिरहोस्। यहाँहरू सबै मिलेर यसको कार्यक्रम सम्पन्न गराउनु भएको छ। भगवानको कृपा होस्, सबैको जय होस्, सबैको कल्याण होस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। श्री मुक्तिनाथ भगवानको जय। श्रीमन्नारायण।
जय श्रीमन्नारायण। स्वामीजी महाराजले बडा दिव्य समयमा मिठा शब्दहरू निकालेर यहाँहरूलाई पान गराइबक्स्यो। अब यन्त्रध्वनि स्वामीजीले प्रदान गरिँदैछ। अब स्वामीजीले कथामृत यहाँहरूलाई पिलाउँदै हुनुहुन्छ। श्रद्धा भक्ति प्रेमले आनन्दले बसेर यो कथामृतलाई पान गरौँ। जय श्रीमन्नारायण।
ॐ नमः परमहंसास्वादित चरणकमलचुम्बकरन्दाय भक्तजनमानसनिवासाय श्रीरामचन्द्राय श्री हनुमते नमः। श्रीराम जय राम जय जय राम। श्री राम श्री राम जय राम जय जय राम। श्री राम श्री राम जय राम जय जय राम। श्री राम।